हिजो राजावादी आन्दोलनले मचाएको वितण्डा देखेपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्की भावुक बनेकी छिन्। उनले फेसबुकमा निकै लामो स्ट्याटस लेख्दै उक्त घटनाप्रति दुःख व्यक्त गर्दै मृतकहरूलाई श्रद्धाञ्जली दिएकी छिन्। साथै उनले हिंसा, अशान्ति र विनाशले हामीलाई पछाडि मात्र धकेल्ने भएकाले संवाद, समझदारी र सामूहिक प्रयासको बलियो जग निर्माण हुनुपर्ने बताएकी छिन्। यस्तो छ उनले फेसबुकमा लेखेको स्ट्याटस। जब बोल्नेहरूलाई जेल कोच्न खोजिन्छ, जब लेख्नेहरूलाई जलाउन खोजिन्छ, पत्र पत्रिकाको मुख थुन्न खोजिन्छ अनि निडर भई कलम चलाउनेहरूलाई मृत्यु उपहार दिइन्छ, तब यो समाजले बुझ्नुपर्छ लोकतन्त्र खतरामा छ र यो खतरा लोकतन्त्रको खोल ओढेर गणतन्त्रको नाममा आफन्ततन्त्र, आसेपासे तन्त्र, स्वार्थतन्त्र, भ्रष्टतन्त्र र लुटतन्त्र मचाउनेहरूको कारण निम्तिएको जोखिम हो। यिनै ढोङ्गी गणतन्त्रवादीहरूको असफल नेतृत्वको कारण असफल सरकारप्रतिको वितृष्णा आज व्यवस्थाप्रतिकै आक्रोश बनेर सडकमा पोखिएको छ। यो आक्रोशको आगो र यसले सल्काएको द्वन्द्वले कतिजनाको ज्यान लिने हो थाहा छैन। आजको आन्दोलनमा ज्यान गुमाउनुभएका सञ्चारकर्मी मित्र तथा नागरिकप्रति भावपूर्ण श्रद्धाञ्जली र दुःख व्यक्त गर्न चाहन्छु। यो दुर्घटना गर्ने गराउनेहरूलाई कडा कारबाहीको माग गर्दछु। लोकतन्त्रको उपहास गरेर लोकतन्त्रकै जगमा उभिएर आन्दोलनको नाममा सोझा निमुखा सर्वसाधारण जनताको जीवधनमाथि क्षति गर्नु कदापि स्वीकार्य छैन। यो न राष्ट्रवाद हो न लोकतन्त्रवाद। साथै यो सरकारलाई जनताको जीव, धन र ज्यानको सुरक्षाको लागि जिम्मेवार भइदिन र आफैले ल्याएको भनी दावी गर्ने व्यवस्था गणतन्त्रप्रति इमान्दार भइदिन आग्रह गर्न चाहन्छु। मैले भन्दै आएको छु र म पटक पटक भन्छु, गणतन्त्र जोगाउनका लागि गणतन्त्रवादीहरू सडकमा उर्लिनु पर्दैन। सत्तामै हुनुहुन्छ, सत्ताको शक्ति सडकमा पोख्नु पर्दैन। आफैले ल्याएको गणतन्त्रप्रति इमान्दार भइदिनुहोस्। सत्तामा बसेर जनताप्रति गर्नुपर्ने काम, कर्तव्य, अधिकार सही ढंगले गरिदिनुहोस्। गणतन्त्र आफै जोगिन्छ। यस महत्त्वपूर्ण घडीमा जब तनाव, विभाजन र केही बाह्य तत्त्वहरूले हाम्रो समाजको सद्भावलाई चुनौती दिइरहेका छन्, हामी सबैले सम्झनु पर्छ कि नेपालको सबैभन्दा ठूलो शक्ति भनेकै नेपालीको एकता हो। हामी विभिन्न पृष्ठभूमि, आस्था र राजनीतिक विचारधाराबाट आएका छौँ, तर हामी सबैको एउटै साझा सपना छ, शान्तिपूर्ण, समृद्ध र सार्वभौम नेपाल। हिंसा, अशान्ति र विनाशले हामीलाई पछाडि मात्रै धकेल्छ। हाम्रो देशको भविष्य विग्रहको भग्नावशेषमा होइन, संवाद, समझदारी र सामूहिक प्रयासको बलियो जगमा निर्माण हुनुपर्छ। म सबै राजनीतिक शक्ति, नागरिक समाज, युवाहरू र चिन्तित नागरिकहरूलाई हार्दिक अपील गर्दछु। शान्ति, राष्ट्रिय एकता, सार्वभौम र लोकतान्त्रिक मूल्यहरूलाई सर्वोपरि राखौं। अस्थिरताको संस्कृतिलाई अन्त्य गर्ने समय आइसकेको छ। बन्द कोठामा हुने राजनीतिक सौदाबाजीले होइन, पारदर्शिता र जनताको विश्वासमा आधारित निर्णयहरू आजका अपरिहार्य आवश्यकता हुन्। यो युगले, यो माटोले अनि यो परिस्थितिले खोजेको अबको ऐतिहासिक राजनीतिक सुधार हो प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन प्रणाली। नेपाली नागरिकहरूले आफ्नो नेतृत्व आफै छनौट गर्ने अवसर पाउनुपर्छ, न कि राजनैतिक दलहरूका शक्ति, खेल, भागबण्डा, गठबन्धन र गुप्त सम्झौताहरूको चपेटमा यो देशका युवाको भविष्यलाई सधैँ अचानोमा दाउ लगाइरहने र छिया छिया बनाइरहने। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र उसको नेतृत्वको मन्त्री परिषद, जुन जनताप्रति वास्तवमै उत्तरदायी, स्थिर र राष्ट्रिय हितप्रति केन्द्रित हुनेछ, न कि संकीर्ण राजनीतिक स्वार्थमा। समय आइसक्यो, अब ढिला नगरौं। अरू कसैले हाम्रो लडाईँ लडिदेला भनेर पनि नकुरौं। हामी विचारधाराले विभाजित भएर होइन, नेपालप्रतिको साझा प्रेम र शान्तिपूर्ण, लोकतान्त्रिक तथा समृद्ध भविष्यप्रतिको प्रतिबद्धताले एकजुट हौं। शान्ति, एकता, उत्तरदायित्व, जवाबदेहिता, सुशासन, समृद्धि, जनताबाट निर्वाचित, जनताका लागि समर्पित, जनतासँगै हातेमालो, जनताको सरकार, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। ऐतिहासिक परिवर्तनको सही समय यही हो।